नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। उपराष्ट्रपति यादव र फिनल्यान्डका राजदूत रिनाबीच शिष्टाचार भेटवार्ता। भेटमा द्विपक्षीय सम्बन्ध र लगानी लगायतका विषयमा छलफल। मन्त्री परिषद बैठक आज दिउँसो 4 बजे सिंहदरबारमा बस्दै बैठकमा प्रधानमन्त्रीको चीन भ्रमण लगायत उपनिर्वाचनको बारेमा छलफल हुने। डेमोक्रेटिक लयर्स एसोसिएसनको 35औं स्थापना दिवसलाई देउवाद्वारा सम्बोधन। उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन संविधान संशोधन गरिने विचार व्यक्त। रुसद्वारा युक्रेनमा पूर्ण आक्रमण, आक्रमणबाट 7को मृत्यु, 10 घाइते। र युएफए महिला च्याम्पियनसिप लिग खेलमा चेल्सीको जित, चेल्सीद्वारा स्कटिस क्लब 3-0ले पराजित। अब समाचार विस्तारमा। उपराष्ट्रपति रामसाय प्रसाद यादव र नेपालका लागि फिनल्यान्डका राजदूत रिना रिका हेकाबीच हिजो लैनचौर स्थित उपराष्ट्रपतिको कार्यालयमा शिष्टाचार भेटवार्ता भएको छ। उपराष्ट्रपति यादव र राजदूत रिना बीचको भेटमा द्विपक्षीय सम्बन्ध, विकास सहयोग, लगानी तथा व्यापार, पर्यटन लगायतका विषयमा छलफल भएको बताइएको छ। उपराष्ट्रपति यादवले उच्च राजनीतिक नेतृत्व तथा कूटनीतिक तहमा भ्रमणको आदान प्रदान तथा संवाद, विकास सहयोग, जनस्तरको सम्बन्ध, लगानी तथा व्यापार, पर्यटन आदि नेपाल फिनल्यान्डका सम्बन्धका आधार स्तम्भ भएको बताउनु भएको छ। उपराष्ट्रपति यादवले फिनल्यान्डका नेपालको एक महत्त्वपूर्ण विकास साझेदार रहेको उल्लेख गर्दै हाल फिनिस विकास सहायता नेपालको प्राथमिकताका विषयहरू गरिबी निवारण, वातावरणीय दिगोपना, दैवी प्रकोप न्यूनीकरण, मानव अधिकार र लोकतन्त्रको प्रवर्धन तथा सहभागितामूलक शासन व्यवस्थातर्फ लक्षित रहेकोमा खुसी समेत व्यक्त गर्नुभएको छ। नेपालका लागि फिनल्यान्डका राजदूत रिना रिका हेकाले नेपालका लागि विकास सहायताको दृष्टिकोणले यो राम्रो वर्ष रहेको बताउनु भएको छ। मन्त्री परिषद बैठक आज दिउँसो 4 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बैठक बस्दैछ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको आगामी चीन भ्रमण, यही मंसिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचन र शान्ति सुरक्षाका विषयमा छलफल हुने बताइएको छ। साथै बैठकमा मन्त्रालयगत नियमित एजेन्डामाथि छलफल हुने समेत जनाइएको छ। यसअघि गत मंगलबार बोलाइएको बैठक प्रधानमन्त्रीको व्यस्तताका कारण स्थगित भएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले नागरिकको योगदानमा आधारित बीमा प्रणालीको विकास गर्नुको विकल्प नरहेको बताउनु भएको छ। हिजो भक्तपुर क्यान्सर अस्पतालमा 14 वर्ष मुनिका क्यान्सर बिरामीलाई निशुल्क उपचार सेवाको शुभारम्भ गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले नागरिकको सहभागिता हुने गरी निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने स्थिति बनाउनु पर्ने समेत बताउनु भएको छ। मन्त्री पौडेलले स्वास्थ्य मन्त्रालयले मात्रै लागू गरेर बीमा प्रणालीको विकास नहुने भन्दै निजी क्षेत्र र अन्य सम्बन्धित निकायहरूले समेत सहयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले नेपालमा संगठित क्षेत्रमा सहकारी सरकारी क्षेत्रमा काम गर्नेहरूले तलबबाट 2% बीमा बोर्डमा दिए बीमा कार्यान्वयनमा सहज हुने उल्लेख गर्नुभएको छ।
नागरिकको योगदानमा आधारित बीमा प्रणालीको विकास गर्नुको कुनै विकल्प छैन। अब हामीले 5 लाख हुनुपर्छ, 5 लाख मात्रै हामीले भनेको होइन, कसरी हुनुपर्छ पनि प्रश्न ढङ्गले भनेका छौँ। हामीले भनिरहेका कुराहरू स्वास्थ्य मन्त्रालयले मात्रै लागू गरेर सम्भव छैन। नेपालमा सङ्गठित क्षेत्रमा, सरकारी क्षेत्रमा जागिर खाने सबैको तलबबाट 2% बीमा कोषमा जानुपर्छ। यो स्वास्थ्य मन्त्रालयले मात्रै भनेर सम्भव हुन्छ? गैर सरकारी क्षेत्रमा, प्राइभेट सेक्टरमा काम गर्ने सबैको तलबबाट 2% बीमा कोषमा जाने व्यवस्था हुनुपर्छ। त्यसले मात्रै 1 खरब 10 अरब बीमा कोषमा जाने स्थिति बन्छ। चालु खर्च 11 अरब रुपियाँ, 11 खरब रुपियाँ चालु खर्च हो, पेन्सन र तलबमा मात्रै जान्छ भने त्यसको 20% भने।
भक्तपुर क्यान्सर अस्पताल भक्तपुर, बीपी कोइराला क्यान्सर अस्पताल चितवन, कान्ति बाल अस्पताल महाराजगञ्ज गरी 3वटा अस्पतालहरूमा 14 वर्ष मुनिका क्यान्सरको समस्या भएका बाल बालिकाहरूको निशुल्क उपचार हुने समेत मन्त्री पौडेलले जानकारी दिनुभएको छ। मन्त्री पौडेलले माघ 22 गते क्यान्सर निरोधक दिवसको दिन नेपालका 26 लाख किशोरीहरूलाई HPV vaccine दिने कार्यक्रम तय गरेको बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले अन्तर्राष्ट्रिय उडान भर्ने हवाई कम्पनीहरूलाई 24 घण्टाभित्र हवाई भाडा दर उपलब्ध गराउन निर्देशन दिनुभएको छ। मन्त्रालयमा एयरलाइन्स कम्पनीका प्रतिनिधिहरूसँग छलफल गर्दै मन्त्री पाण्डेले हिजो भाडा दर उपलब्ध गराउन निर्देशन दिनुभएको हो। एयरलाइन्सको प्रतिनिधि र क्यानबीच भएको 5 बुँदे सम्झौता झारो टार्ने काम गर्दै अचक्काली भाडा लिएको भन्दै मन्त्री पाण्डेले नेपाल वायु सेवा निगम र हिमालयन एयरलाइन्सलाई सचेत गराउनु भएको छ।
आफ्नो एयरलाइन्सको टिकट कुन सेक्टरमा बिक्री भएको छ भन्ने कुराको पनि क्लियरिटी छैन। बडो चाहिँ हचुवाका भरमा चाहिँ भन्ने गर्नुहुन्छ। कतिपय त्यो टिकटका बारेमा जानकारी नै नभएका प्रतिनिधि पनि आउनुभएको छ। त्यो भनेको यो नेपाल भन्ने राज्य, यो कमजोर राज्य, यो गरिब राज्य, यसका हामी नागरिक भए पनि हामीले अरू नै देशका एयरलाइन्सको चाहिँ हामीले सेवा गरिरहनु परेको छ। हाम्रो दाना पानी त्यतैबाट चल्छ। नेपालका प्रतिको हाम्रो दायित्व पनि के छ, नेपालीका प्रतिको दायित्व पनि के छ भन्ने ढङ्गको गैर जिम्मेदार प्रस्तुतिबाट म निकै दुखित भएको छु। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू एक्लै बस्नुहोस्, हामीसँग होइन, एक्लै बस्नुहोस्, समीक्षा गर्नुहोस्। देशका प्रति पनि केही दायित्व हुन्छ कि, आफ्नै दाजुभाइ नागरिकका प्रति पनि केही दायित्व हुन्छ कि? व्यापार नाफा त लिनुपर्छ, व्यापार व्यवसाय त चल्नुपर्छ, निजी क्षेत्र बलियो हुनुपर्छ, व्यापार व्यवसाय चल्नुपर्छ।
मन्त्री पाण्डेले रनवे र ट्याक्सी वे बीच कनेक्टिभ वे बनाउनु पर्ने भएको कारण 10 घण्टा त्रिभुवन विमानस्थल बन्द गर्नु परेको उहाँले स्पष्ट पार्नु भएको छ। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले जलवायु परिवर्तनबाट हुने असरलाई कम गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री शाहीले सो कुरा बताउनु भएको हो। उहाँले नेपालको 80% जनसङ्ख्या जलवायु प्रेरित जोखिमको सामना गरिरहेको दावी समेत गर्नुभएको छ। मन्त्री शाहीले जलवायु सङ्कटका कारण प्रभावित क्षेत्रका बालबालिकाहरूको सुरक्षित र स्वास्थ्य जीवनको प्रत्याभूति गर्न सरकारले प्रभावकारी नीतिहरू र कार्यक्रमको कार्यान्वयनलाई प्राथमिकता दिँदै आएको बताउनु भएको छ। जलवायु सङ्कट बाल अधिकारको सङ्कट पनि भएको उल्लेख गर्दै उहाँले त्यस्ता सङ्कट समाधानका लागि सरकारले जलवायु सङ्कटको पैरवीलाई जोड दिनुपर्ने स्पष्ट पार्नु भएको छ।
सरकारले प्रभावकारी नीतिहरू र कार्यक्रमहरूको कार्यान्वयनलाई प्राथमिकता दिइआएको छ र दिने नै छ। जलवायु सङ्कट केवल विश्वव्यापी आपतकाल मात्र होइन, यो एउटा बालबालिका बाल अधिकारको सङ्कट पनि हो। यसले शिक्षा, स्वास्थ्य, सुरक्षाको अधिकार, स्वस्थ पानी र हिंसाबाट जोगाउने अधिकारलाई पनि खतरामा पार्छ। नेपालको झन्डै 80% जनसङ्ख्या जलवायु प्रेरित जोखिमहरूको सामना गरिरहेको अवस्थामा पनि बालबालिका र युवा यस सङ्कटबाट बढी प्रभावित भएका छन्।
मन्त्री शाहीले जलवायु सङ्कट कम गर्नका लागि घर, परिवार र समुदाय स्तर नै जनचेतनामूलक कार्यक्रमलाई प्रभावकारी ढंगले अघि बढाउनु पर्ने बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन संविधान संशोधन गरिने बताउनु भएको छ। काठमाडौँमा नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनको 35औं स्थापना दिवसको अवसरमा हिजो सम्बोधन गर्ने क्रममा सो कुरा बताउनु भएको हो। उहाँले भारत लगायतका देशहरूमा समेत सोही व्यवस्था रहेको उल्लेख गर्दै र उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी संविधान संशोधन गर्ने सहमति भइसकेको समेत बताउनु भएको छ।
पूर्व प्रधानमन्त्री समेत रहनुभएका सभापति देउवाले प्रजातन्त्रको लागि आफू र प्रधानमन्त्री केपी शर्मा ओलीले जेल जीवन बिताउनु परेको उल्लेख गर्दै प्रजातन्त्रको विरुद्धमा संविधान संशोधन नहुने स्पष्ट पार्नु भएको छ।
नेपालको संविधानको इन्टरप्रिटेसनदेखि लिएर धेरै कुराहरूमा कानुनी सल्लाह आवश्यकता हुन्छ। कानुनले कति कुरा निर्देशित गर्दछ र कति कुराहरू अदालतमा पनि कानुनविदहरूले, लयर्सहरूले नै त्यो काम गर्दछन्। डेमोक्रेटिक लयर्स किन भनियो भन्ने कुरा आएको छ। तर वास्तवमा भन्यो भने अब यो वामपन्थीहरू धेरै भएको देशमा डेमोक्रेटिक लयर्स बनाएपछि सायद नेपालमा डेमोक्रेसीको खास फन्डामेन्टल्स अफ डेमोक्रेसीको चाहिँ बचाउने लाग्नुलाई लाग्नु होला भन्ने हामीले आशा गरेका थियौँ। त्यसअनुसार डेमोक्रेटिक लयर्स एसोसिएसनले काम पनि गरिरहेको छ। एउटा कुरा।
उहाँले नेपालको प्रजातन्त्रलाई मर्न नदिने र बलियो बनाउने गरी डेमोक्रेटिक लयर्स एसोसिएसनले कामहरू अघि बढाउनु पर्नेमा जोड दिनु भएको छ। अब बाँकी समाचार। नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले चीनसँग गरिएको बीआरआई सम्झौता कार्यान्वयन योजनालाई गिजोल्ने काम गर्न नहुने बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित एक पत्रकार सम्मेलनमा उपमहासचिव गेवालीले सो कुरा बताउनु भएको हो। उपमहासचिव गेवालीले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा सो सम्झौताको कार्यान्वयन योजना अघि बढाउने कुरालाई रोक्न नहुने धारणा राख्नु भएको छ। उहाँले सत्तारूढ नेपाली काङ्ग्रेससँग सो योजना अघि बढाउने विषयमा मत भिन्नता रहेको उल्लेख गर्दै सो कुरामा प्रधानमन्त्री ओली चीन भ्रमण जानु अघि नै सत्तारूढ दुई दलबीच सहमति बन्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। उपमहासचिव गेवालीले काङ्ग्रेस माओवादी नेतृत्वको सरकारको पालामा भएको सो सम्झौता अघि बढाउने विषयमा पछि हट्न नमिल्ने समेत बताउनु भएको छ। काङ्ग्रेसले सो परियोजना अन्तर्गत विगतमा गरिएको सहमति कार्यान्वयनका लागि चीनबाट अनुदान लिँदा उपयुक्त हुन्छ भन्ने धारणा राख्दै आएको समेत उहाँले बताउनु भएको छ।
मनोविज्ञानमा पुग्नु भएको कि अलिकति विचलन जस्तो देखिएको छ र त्यो विचलनभित्र रासोपा दरबारका शक्तिहरू सबै अलिकति चाहिँ यो सलबलाउन लागिरहेको, अलिकति चाहिँ यसले समाजमा नकारात्मकता बढ्न थालेको स्थितिभित्र होइन है, देशमा राजनीतिक स्थायित्व हामी कायम गर्छौँ, देशमा सुशासन हामी कायम गर्छौँ, देश पाइला पाइला भए पनि अगाडि बढिरहेको छ। सबै चिज सोचे जस्तो भएको छैन होला, सबै चिजमा एकदमै राम्रो भयो भन्ने पनि होइन, तर देश बनिरहेको छ, देश बन्छ भन्ने एउटा सन्देश चाहिँ राजनीतिक पार्टीहरूले जिम्मेवार राजनीतिक पार्टी।
उपमहासचिव गेवालीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री ओलीको चीन भ्रमणबारे दिएको अभिव्यक्तिप्रति पनि आपत्ति जनाउनु भएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र रसियाका रसियन कम्युनिस्ट पार्टीका प्रतिनिधि मण्डलबीच भेटवार्ता भएको छ। हिजो राजधानी काठमाडौँमा भएको द्विपक्षीय भेटवार्तामा नेपालको शान्ति प्रक्रिया, सामाजिक न्याय, मानव अधिकार, समाजवाद र लोकतन्त्र लगायतका विषयमा छलफल भएको बताइएको छ। सो भेटवार्तामा लोकतन्त्रको रक्षा, सामाजिक न्यायको स्थापना र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने सवालमा जसपा नेपाल र रसियन कम्युनिस्ट पार्टी बीच समान धारणा रहेको जसपा नेपालका अध्यक्ष यादवको निजी सचिवालयले जनाएको छ। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्ग बहादुर विश्वकर्माले मुलुकको वर्तमान संसदीय व्यवस्थाले देशलाई गम्भीर परिस्थितिको भुमरीमा धकेलेको बताउनु भएको छ। हिजो पार्टीको 11औं पुनर्गठन दिवसको सन्दर्भमा आयोजित पत्रकार सम्मेलनमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले विश्वको सबैभन्दा लोकतान्त्रिक संविधानको प्रचार गरिएको संविधान निर्माणपछि भएका निर्वाचनले देशमा आर्थिक र सामाजिक संकटतर्फ धकेलेको टिप्पणी गर्नुभएको छ। उहाँले नेपालमा कम्युनिस्ट आन्दोलन सुरु भएको 75 वर्ष पूरा भए पनि कम्युनिस्ट आन्दोलनका उद्देश्यहरू अझै सफल नभएको बताउनु भएको छ। नेता विश्वकर्माले कम्युनिस्ट विचार भनेको दुनियाँको सबैभन्दा वैज्ञानिक र अग्रगामी विचार भए पनि नेपालमा यसले सार्थकता नपाएको बताउनु भएको छ।
2071 साल मङ्सिर 8 गते हो। त्यो दिन हामी आज यो गिन्ती गर्दै जाँदा 10 वर्ष पुग्यो र हामी 11औं वर्षमा प्रवेश गरिराखेका छौँ। झन्डै एक दशक हामीले यो पार्टी निर्माण गरेको, क्रान्तिकारी पार्टी निर्माण गरेको र गठन गरेको एक दशक पुरा भयो। यो एक दशकको समय आफैमा थोरै पनि हो, धेरै पनि हो। एक दशक धेरै पनि हो, 10 वर्ष थोरै पनि हो। थोरै त्यस अर्थमा हो, क्रान्तिको प्रक्रियामा क्रान्तिकारी अभियान र क्रान्तिकारी पहलको प्रक्रियामा 10 वर्ष भनेको धेरै बढी पनि होइन। किन भन्दा कोही एउटा नेपालमा कोही एउटा काम गर्नको निम्ति, कोही एउटा उद्देश्यको निम्ति, एउटा मात्रै उद्देश्यको निम्ति यो क्रान्तिकारी पार्टी निर्माण भएको पनि होइन र क्रान्ति चाहिँ तपाईँको परिकल्पना गरिएको पनि होइन, क्रान्तिको परिकल्पना गरिएको पनि होइन। र।
उहाँले पार्टीको 11औं पुनर्गठन दिवसका अवसरलाई विभिन्न उत्सव एवं कार्यक्रम गरी मनाउने समेत बताउनु भएको छ। नेपाल र भारतका सैनिक बीच पारस्परिक साझेदारी तथा हितमा केन्द्रित रहेर आज द्विपक्षीय औपचारिक वार्ता हुँदैछ। 5 दिने औपचारिक भ्रमणका क्रममा हिजो काठमाडौँ आइपुग्नुभएका भारतीय सेना अध्यक्ष उपेन्द्र द्विवेदी र प्रधान सेनापति अशोक राज सिग्देलबीच जंगी अड्डामा द्विपक्षीय वार्ता हुने सैनिक प्रवक्ता सहायक रथी गौरव कुमार केसीले जानकारी दिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज नै उहाँलाई मानार्थ महारथीको दर्जाबाट सुशोभित गर्ने कार्यक्रम समेत रहेको जनाइएको छ। गत 16 असारमा सेनाध्यक्ष नियुक्त हुनुभएका द्विवेदीको यो पहिलो औपचारिक नेपाल भ्रमण हो। भोलि प्रधानमन्त्री केपी शर्मा ओली र रक्षा मन्त्री मानवीर राईसँग उहाँले बेग्ला बेग्लै शिष्टाचार भेट गर्ने कार्यक्रम समेत रहेको नेपाली सेनाले जनाएको छ। सन् 1950 देखि नेपाल र भारतबीच एक अर्को देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्ने परम्परा रहिआएको छ। खुला सिमाना, समान धार्मिक, सांस्कृतिक एवं भूगोलले शताब्दीौंदेखि दुई मुलुक बीचको सम्बन्धलाई अझ सुमधुर तुल्याएको छ। मंसिर 16 गतेका लागि तय भएको उपनिर्वाचनका उम्मेद्वारलाई निर्वाचन आयोगले निर्वाचन चिन्ह प्रदान गरेको छ। आयोगले हिजो विभिन्न राजनीतिक दल र स्वतन्त्रबाट उम्मेदवारी दिएर अन्तिम उम्मेद्वारको सूची कायम भएका 376 उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरेको छ। जिल्ला समन्वय समिति ओखलढुङ्गा र कैलाली तथा रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्षमा निर्विरोध निर्वाचित भएका 3 स्थान बाहेक 41 स्थानमा विभिन्न पदमा 20 राजनीतिक दल र स्वतन्त्र उम्मेद्वार गरेर 376 जना उम्मेद्वारलाई सम्बन्धित मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालयले निर्वाचन चिन्ह पनि प्रदान गरेको जनाएको छ। आयोगका अनुसार 31 जनाले उम्मेदवारी फिर्ता लिएपछि 376 जना उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिएको छ। आफूलाई अन्डरवर्ल्ड नेटवर्कको एजेन्ट बताएर रकम असुली गर्न खोजेको आरोपमा एमबीबीएस डाक्टर आशिष दाहाल पक्राउ परेका छन्। पक्राउ पर्नेमा भोजपुर स्थायी घर भई ललितपुर बस्दै आएका एमबीबीएस डाक्टर आशिष दाहाल रहेको उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका प्रमुख एसएसपी सानुराम भट्टराईले जानकारी दिनुभएको छ। उहाँका अनुसार दाहालले वाट्सएप मार्फत आफू आपराधिक गिरोहको अन्डरकभर एजेन्ट भएको भन्दै फोन गर्ने गरेको जनाइएको छ। आफूले भनेअनुसार रकम नदिए हत्या गर्ने धम्की समेत दिने गरेको खुलेको प्रहरीले जनाएको छ। दाहालले 50,000 देखि 2 लाख रुपैयाँसम्म माग गर्ने गरेको बताइएको छ र यो सूचना प्राप्त हुन साथ खटिएको कार्यालयको टोलीले दाहाललाई शङ्खमूलबाट पक्राउ गरेको प्रहरीको भनाइरहेको छ। देशभर पश्चिमी वायु तथा पहाडी भूभागमा स्थानीय वायुको प्रभावका कारण मौसम बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। देशका तराई भूभागका थोरै स्थानहरूमा हुस्सु कुहिरो लागेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै आज राति कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। अब अर्थ समाचार। नेपाल र स्विडेन सरकारबीच पहिलो द्विपक्षीय कार्बन व्यापार सम्बन्धी सम्झौता भएको छ। अजरबैजानको बाकुमा जारी विश्व जलवायु सम्मेलन कोप 29मा स्विडेनका वातावरण मन्त्री रोमिना पोरमोनखारीको उपस्थितिमा दुई देशबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। द्विपक्षीय सहयोगमा सम्झौतामा नेपालको तर्फबाट वन तथा वातावरण मन्त्रालयका सचिव दीपक खराल र स्विडेनका तर्फबाट ऊर्जा मन्त्रालयका महानिर्देशक क्यारोलिन एर्सफले हस्ताक्षर गर्नुभएको छ। सम्झौतापछि स्विडेन सरकारले नेपाल सरकारको राष्ट्रिय निर्धारित योगदान कार्यान्वयनमा सहयोग गरी हरितगृह ग्यास न्यूनीकरण गर्ने कार्यमा सहयोग गर्ने सहमति भएको छ। यो सहयोग कार्बन व्यापार सम्बन्धी कार्यमा प्रयोग गरिनेछ, तर यसका लागि नेपाल सरकारले जलवायु न्यूनीकरण कार्यको लागि परियोजना बनाएर प्रस्तुत गर्नुपर्ने हुन्छ। नेपाल र स्विडेन सरकारबीच पहिलो कार्बन व्यापार सम्झौता भएको वन तथा वातावरण मन्त्रालयका जलवायु महाशाखा प्रमुख डाक्टर सिन्धु ढुङ्गानाले बताउनु भएको छ।
धनी राष्ट्रहरू अथवा उत्सर्जन धेरै गर्ने राष्ट्रहरूले आफ्नो देशमा कटौती गर्नुका साथै अरू हामी जस्ता अल्पविकसित मुलुकमा हरितगृह ग्यास उत्सर्जन घटायो भने त्यसलाई किन्न पाउने र आफूले घटाएको बनाउन पाउने भन्न पाउने व्यवस्था अनुसार यस्तो यो सम्झौता भएको हो। र यसमा नेपालले ऊर्जा लगायतका ऊर्जा, वन, फोहोर मैला यी सबै क्षेत्रबाट हुने उत्सर्जनहरू जति छन् त्यसलाई कटौती गर्ने र त्यो कटौती गरेको कार्बन क्रेडिट चाहिँ स्विडेन सरकारलाई बेच्ने हिसाबले यो एक प्रकारको सम्झौता भएको छ। यो द्विपक्षीय सम्झौता भएको छ। यो अन्तर्गत अरू परियोजनाहरू हामीले निर्माण गर्नुपर्छ। यो एउटा एक खालको खाका सम्झौता हो र यसैमा एकदम यति।
विश्व जलवायु सम्मेलन कोप 26ले पेरिस सम्झौताको धारा 6 स्वीकृति गरेपछि दुई पक्षीय सम्झौता गरी जलवायु न्यूनीकरणमा काम गर्ने बाटो खुल्ला भएको छ। पेरिस सम्झौताको धारा 6.2 मा देशहरूले पेरिस सम्झौताको लक्ष्य प्राप्तिका लागि सरकार सरकारबीच द्विपक्षीय सम्झौता गरेर जलवायु अनुकूलका कार्यक्रम अघि बढाउन सक्ने उल्लेख गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सुमीको पूर्वी युक्रेनी क्षेत्रमा भएको रुसी हमलामा एकजना बालकसहित 7 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताउनु भएको छ। सुमी रुसको क्रुस क्षेत्रको सीमामा अवस्थित क्षेत्र हो, जहाँ युक्रेनी सेनाले गत अगस्तमा आक्रमण गरी धेरै भूभाग कब्जा गरेको थियो। गत सोमबार राति ड्रोनले प्रहार गरी एक स्थानीय शैक्षिक संस्थाको छात्रावास ध्वस्त पारेको उल्लेख गर्दै आक्रमण हालसम्म एक बालकसहित 7 जनाको मृत्यु भएको जेलेन्स्कीले सामाजिक सञ्जाल मार्फत जनाउनु भएको छ। उहाँले आक्रमणमा 2 बालक सहित 10 जना भन्दा बढी घाइते भएको र अझै भग्नावशेष मुनि मानिसहरू फसेको हुन सक्ने बताउनु भएको छ। अब खेल समाचार। इङ्ग्लिस क्लब चेल्सी र Spanish club Real Madrid UEFA महिला च्याम्पियनसिप लिगको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। हिजो भएको खेलमा दुवै क्लबले आआफ्नो खेलमा जित हात पार्दै अन्तिम 8मा स्थान पक्का गरेका हुन्। घरेलु मैदान स्टामफोर्ड ब्रिजमा भएको खेलमा चेल्सीले स्कटिस क्लब सेल्टी विरुद्ध 3-0 सहज जित हात पारेको थियो। लगातार चौथो जितसँगै चेल्सी 12 अङ्कका साथ समूह बी को शीर्ष स्थानमा रहेको छ भने चारै खेलमा पराजित सेल्टिक अङ्कविहीन रहँदै पुछारमा रहेको छ। अर्को खेलमा रियलले डच टोली एसएफी ट्वान्ट विरुद्ध 3-2 गोलको रोमाञ्च जित दर्ता गरेको छ। यो जितसँगै 4 खेलमा 9 अङ्क जोडेको रियल समूह बी को दोस्रो स्थानमा छ भने पराजित टान्ट समान खेलबाट 3 अङ्कका साथ तेस्रो स्थानमा रहेको छ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। उपराष्ट्रपति यादव र फिनल्यान्डका राजदूत रिनाबीच शिष्टाचार भेटवार्ता। भेटमा द्विपक्षीय सम्बन्ध र लगानी लगायतका विषयमा छलफल। मन्त्री परिषद बैठक आज दिउँसो 4 बजे सिंहदरबारमा बस्दै बैठकमा प्रधानमन्त्रीको चीन भ्रमण लगायत उपनिर्वाचनको बारेमा छलफल हुने। डेमोक्रेटिक लयर्स एसोसिएसनको 35औं स्थापना दिवसलाई देउवाद्वारा सम्बोधन। उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन संविधान संशोधन गरिने विचार व्यक्त। रुसद्वारा युक्रेनमा पूर्ण आक्रमण, आक्रमणबाट 7 को मृत्यु, 10 घाइते। र युएफ महिला च्याम्पियनसिप लिग खेल चेल्सीको जित, चेल्सीद्वारा स्कटिस क्लब 3-0ले पराजित। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।